यो तस्बिर रवि लामिछाने जेल चलान हुँदै गर्दाको भावुक तस्बिर हो, जुन तस्बिर देखेर रवि लामिछानेको श्रीमती निकिता पौडेल समेत भावुक बनेकी छिन्। यति बेला रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा अदालतले उनलाई थुनामा पठाउन आदेश दिएसँगै लाखौं नेपालीहरूको आश भरोसा रवि लामिछानेसँगै थुनामा गएको छ। किनकि रवि लामिछानेबाट धेरै नेपालीहरूले आश गरिरहेका थिए। आज धेरै नेपालीहरूको आश भरोसा सबै माटोमा मिले जस्तै भएको छ। रवि लामिछाने पत्रकार हुँदा देशमा बितिरहेका घटनाहरू ठाडो तरिकाले देखाउने गर्थे। अब तिनी व्यक्ति देश र जनताको लागि केही गर्छु भनेर राजनीतिकमा होमिए। राजनीतिकमा होमिएको केही समय नबित्दै उनलाई कहिले के काण्ड कहिले के काण्ड भनेर बार बार उनलाई तर्साउन खोजियो, तर पनि उनी झुकेनन्। भन्ने गरिन्छ नै, शत्रु लागेपछि जस्तो सुकै काम गर्दा पनि अपराध जस्तै हुन्छ भनेर। हो, त्यस्तै भयो रवि लामिछानेलाई। अहिले रवि लामिछानेले खाँदै नखाएको विष लागे जस्तै भएको छ। अहिले पुरै राज्य नै रवि लामिछानेको पछि खनिएको छ। त्यसो त रवि लामिछानेलाई यति बेला अदालतले थुनामा पठाउनको लागि आदेश दिइसकेको छ। अब तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला।